क्यान माया मारिचौ सानले, क्यान माया मारिचौ, कि आख्रै मन पारिचौ सानले, क्यान माया मारिचौ। धेरै लाग्छ कर नि गाँठेका, साह्रै टाइम लाग्छ। पहिला खोज्ने, एडिट गर्ने, त्यसपछि यसको अगाडि के डायलग हान्दाखेरि राम्रो हुन्छ सोचेर बुझेर हान्न पऱ्यो कर। त्यसै सहिलो छ र इन्टरभ्यू लिए जस्तो झुस्स पारो लियो गाँठेका।
के भनेर गाली गर्नुहुन्छ?
अब यस्तो गर्छस्, अब छाडा साडा पनि लेख्नुहुन्छ, अनि यस्तो गर्छस् आफूभन्दा ठुलोहरूलाई सिनियरहरूलाई रेस्पेक्ट गर्न आउँदैन यताउति भन्नुहुन्छ।
कोही कलाकारहरूले अलिकति रिस, अब के गरेको यो हामीलाई मजाक बनाइरहेको छ भन्ने खालको त्यो आक्रोश तपाईँलाई अहिलेसम्म पोख्नु भएको छ छैन?
अब तपाईँहरूले माया गरिदिएर जो म भएको बिक्रम, तपाईँहरूले माया गरेर बिक्रम छ यहाँ इन्टरभ्यू लिन पनि तपाईँहरूले माया गरेर आउनुभएको।
केटा केटीसँग बोल्दा र केटासँग बोल्दा, अनि त्यसमा केटीसँग बोल्दा अलि अब स्टाइलले बोल्छ, अनि अब केटाहरूसँग बोल्दा चाहिँ त्यस्तै अब लरपर पालामा बोल्छ होइन। अनि जे मान्छेले खोज्छ त्यही त गर्नु पऱ्यो, अनि त्यसो त्यही गर्दै गर्दै उहाँको शुभचिन्तकहरूले चाहिँ अब गालीसाली कमेन्टमा गर्ने यता म्यासेज गर्ने गरिराख्नुहुन्छ। त्यस्तो लाग्ने नराम्रो त लागिहाल्छ, तर पनि एउटा कमेडियन हो, अब अलिअलि कमेडी गर्दाखेरि त्यस्तो त भइहाल्छ भन्ने जस्तो पनि लाग्छ आफूलाई चाहिँ। अब
यो कलाकारहरूलाई अलिकति डोमिनेट हुन्छ कि अलिकति मान्छेले एडिटिङ भनेर नजान्ने मान्छे दर्शकहरू पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पो परेको छ कि भने त्यस्तो फिल कहिले हुन्छ कि हुँदैन, भयो कि भएन?
एकदम राम्रो लाग्छ धुम्रुस दाई, भाँडा सुन्तल दिदी, त्यसपछि हाम्रा सबै माग्ने बुढाहरू दाई, त्यसपछि अचेल त मलाई ऊ सन्दीप छेत्री दाई पनि राम्रो लाग्छ।
तेरे नाम भन्नुहुन्छ धेरैजनाले।
सलमान खानको
हजुर,
प्रेम प्रस्तावहरू पनि आउने गरेका छन्।
अलिअलि आउँछ।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पछिल्लो समय युट्युबमा विभिन्न सेलिब्रिटीसँगको रमाइलो कुराकानी गर्ने क्रममा एकदमै चर्चा पाउन सफल बिक्रम घिमिरे हुनुहुन्छ हामीसँग। उहाँसँग पहिलो अन्तर्वार्ता गर्दैछौँ हामी, स्पेसल कुराकानी हुनेछन्। को हो बिक्रम घिमिरे, कहिलेदेखि यो क्षेत्रमा हुनुहुन्छ भन्ने कुराहरू सबै बुझ्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ,
के छ हालखबर तपाईँको?
एकदम ठिक छ।
बिक्रम घिमिरे भन्ने बित्तिकै धेरै मान्छेहरूले चिनिसक्नु भएको छ होइन, तर आफ्नो परिचय आफैले दिनुपर्दा चाहिँ कसरी दिने रुचाउनुहुन्छ बढी?
म त्यही हो, बिक्रम घिमिरे नै भनेर दिन रुचाउँछु, तर मलाई क्यारेक्टरको नामले चाहिँ धने भनेर चिन्छ धेरैजनाले।
धने भनेर
हजुर, तर त्यही बिक्रम नै ठिक छ।
विक्रमै ठिक हुन्छ। विक्रमको घर कहाँ हो खास?
मेरो घर चाहिँ अर्घाखाँची,
अर्घाखाँचीको?
अर्घाखाँची पाणिनी गाउँपालिका वडा नम्बर 3 पटौटी।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी बाबा दाइ भाइ म।
बस्न चाहिँ यता काठमाडौँमै बस्नुहुन्छ?
हजुर, काठमाडौँमै बस्छु।
सबैजना यहीँ बस्नुहुन्छ?
हजुर, सबै यतै सँगै।
पढाइको सिलसिलामा हुनुहुन्छ कि अथवा केमा हुनुहुन्छ?
पढाइ अहिले +2 सकेर एकछिन ग्याप छ, बसिरहेको छु।
+2 एक्जाम दिएर बस्नु भएको छ?
हजुर, इक्जाम दिएर भन्दा नि ग्याप छ अहिले धेरै।
छोड्नु भएको हो पढाइ?
पढाइ छाडेको छैन, अब जोइन हुनु पर्ला नि ब्याचलर पनि।
त्यो बाहेक चाहिँ के गर्नुहुन्छ बिक्रम?
त्यो बाहेक म अब आफ्नो मोबाइल पसल छ, अब त्यही बिजी भइन्छ हामी अब सबै, त्यही हो।
मोबाइल पसलमै व्यस्त हुनुहुन्छ।
हजुर,
भनेपछि मोबाइलहरू बनाउनेदेखि बेच्ने सबै काम गर्नुहुन्छ।
अब बनाउनु त त्यति धेरै आउँदैन, मेरो दाइले बनाउनुहुन्छ, अब बेच्ने यताउति।
पहिला चाहिँ के हुनुहुन्थ्यो बिक्रम? युट्युबमा यसरी प्रोग्राम ल्याउनुपर्छ भन्नुभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो, केमा हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब पहिला त अब पढाइ हुन्थ्यो, अनि अब 12सम्म पढ्नु पऱ्यो यताउति, अनि मोबाइल पसलमै बिजी हुन्थेँ, त्यही नै हो। अरू अब हल्का फुल्का दिनचर्या अब त्यही हो।
कामहरू अरू नर्मली अरूको जबहरू केही गर्नुभएको छैन?
जब गरेको छैन।
घरमा चाहिँ बुवा मम्मी भाइहरू को को हुनुहुन्छ भन्नु?
बाबा मम्मी भाइ दाइ हुनुहुन्छ।
यो फिल्डमा चाहिँ तपाईँ आफै एक्लै आउनुभयो?
म एक्लै नै।
के हो विक्रमको सबैभन्दा पहिला सानोमा हुँदाखेरि हुन्छ नि म डक्टर बन्छु, पाइलट बन्छु भने यस्तै एम चाहिँ के थियो विक्रमको?
त्यस्तो एम त भनौँ त्यही मेरो पहिल्यैदेखि नै कमेडियन नै टाइपको थिएँ म, कमेडी गर्ने नै हल्का फुल्का अब बोलिराख्ने, कहिले रुचाउँथेँ पनि कहिले रुचाउँदैन थिएँ पनि, अनि त्यही नै थियो मेरो चाहिँ, कमेडी फिल्डतिरै जान्छु भन्ने, अब जे होस् एक्टर नै भनौँ न।
एक्टर बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको हो भन्दा फरक परेन?
हजुर हजुर, होइन
कति वर्ष भयो काठमाडौँ आउनुभएको चाहिँ?
म 3 जति भयो रेगुलर बस्न लागेको चाहिँ।
ए भनेपछि ड्याडी चाहिँ के गर्नुहुन्छ?
अहिले ड्याडी पनि त्यही मोबाइल पसलमै अब यताउति।
पसल सबै भएर चलाइराख्नु भएको छ। विक्रमले युट्युबमा अहिले विभिन्न कार्यक्रमहरू गरेर हँसाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ, कहिले झगडा गर्नुहुन्छ, कहिले हँसाउनुहुन्छ होइन, विविध विभिन्न सेलिब्रिटीसँग गर्नुपर्छ। यो चाहिँ कहिलेदेखि यो गर्न थाल्नुभयो, कसले यो गर्नुपर्छ भनेर चाहिँ कसले सिकायो अथवा कसरी यो कन्सेप्ट आयो, अलिकति थोरै भनौँ न।
पहिला चाहिँ म नर्मल्ली गरिरहेको थिएँ, अब त्यो सेलिब्रेटीहरूवाला नै अर्कै छुट्टै टाइपको गरिरहेको थिएँ। अनि गर्दै गर्दै जाँदाखेरि राम्रै रेस्पोन्स आइरहेको थियो। अनि एकचोटि चाहिँ म यस्तै एउटा भिडियो बनाएँ, केटासँग बोल्दा, केटा केटीसँग बोल्दा र केटासँग बोल्दा। अनि त्यसमा केटीसँग बोल्दा अलि अब स्टाइलले बोल्छ, अनि अब केटाहरूसँग बोल्दा चाहिँ त्यस्तै अब लरपर पालामा बोल्छ होइन। अनि त्यो चाहिँ एकदम भाइरल गएको थियो। अनि त्यो जुन केटासँग बोल्ने क्यारेक्टर थियो त्यसलाई चाहिँ मैले धने बनाइदिएँ। अनि त्यहाँबाट चाहिँ धने पनि फेमस हुँदै गयो, त्यो क्यारेक्टर पनि जुन मेरो क्यारेक्टर छ। अनि त्यसपछि चाहिँ एकचोटि साकार अधिकारी भन्ने दाइसँगको त्यो काटेर मैले थोरै बनाएको थिएँ एउटा यस्तै 10 सेकेन्ड जतिको, अनि त्यो पनि एकदम भाइरल गयो। अनि त्यसपछि अब ठुलो ठुलो गर्दै गएँ, अनि त्यही नै हो।
भनेपछि त्यो त्यस पछाडि चाहिँ फेरि झन् एकदम खुलेर लाग्न मन लाग्यो हो?
हजुर एकदम। अनि त्यसपछि अब जे मान्छेले खोज्छ त्यही त गर्नु पऱ्यो, अनि त्यसपछि त्यही गर्दै गर्दै गएको।
त्यस पछाडि चाहिँ तपाईँको कमेडियन बन्ने सपना लगभग पुरा हुँदै गएको हो भन्दा फरक परेन?
हजुर हजुर, त्यही नै।
अहिले जस चर्चामा आउनुहुन्छ होइन, यो गर्दाखेरि कहिले ज्योति मगरसँग गर्नुहुन्छ होइन, कहिले कोसँग गर्नुहुन्छ, कहिले राजेश हमाल, कहिले को विभिन्न सेलिब्रिटीहरूसँग गर्नुहुन्छ। त्यो गर्दै गर्दा कोही कलाकारहरूले अलिकति रिस, अब के गरेको यो हामीलाई मजाक बनाइराखेको छ भन्ने खालको त्यो आक्रोश तपाईँलाई अहिलेसम्म पोख्नु भएको छ छैन?
त्यस्तो उहाँहरूले नै, कलाकारहरूले नै चाहिँ पोख्नु भएको छैन। अब उहाँको शुभचिन्तकहरूले चाहिँ अब गालीसाली कमेन्टमा गर्ने, यता म्यासेज गर्ने गरिराख्नुहुन्छ। तर उहाँ अब यस्तो गर्छस्, अब छाडा साडा पनि लेख्नुहुन्छ, अनि यस्तो गर्छस् आफूभन्दा ठुलोहरूलाई सिनियरहरूलाई रेस्पेक्ट गर्न आउँदैन यताउति भन्नुहुन्छ।
के भनेर गाली गर्नुहुन्छ? त्यो भन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यही हो, कस्तो लाग्ने, नराम्रो त लागिहाल्छ, तर पनि एउटा कमेडियन हो, अब अलिअलि कमेडी गर्दाखेरि त्यस्तो त भइहाल्छ भन्ने जस्तो पनि लाग्छ आफूलाई चाहिँ, अब नराम्रो लाग्छ, त्यही हो।
भनेपछि कलाकारहरूले चाहिँ कसैले कोही कलाकारहरूले पनि तपाईँलाई यस्तो किन गरे भाइ भन्ने खालको अहिलेसम्म कुनैले पनि भनेको छैन नि त?
त्यस्तो भन्नुभएको छैन, त्यस्तो गलत गरेछस् भन्नुभएको छैन। अब त्यस्तो भन्दा पनि तैँले राम्रो गरेछस् पनि भन्नुभएको छैन, गलत पनि भन्नुभएको छैन, भेट नै भएको छैन भनौँ न, रेस्पोन्सै आइरहेको छैन उहाँहरूबाट चाहिँ।
भनेपछि एक वर्ष जति भयो यो गर्न थाल्नुभएको चाहिँ।
हजुर।
के भन्नुहुन्छ घरतिर सबैले हेरेर अहिले पछिल्लो समय बजारमा कस्तो खालको रेस्पोन्स छ योबाट चाहिँ?
अब ठिक छ, राम्रै गरिरहेछ, गर्दै जाऊ, राम्रो भइरहेछ, अब त्यही नै भन्नुहुन्छ।
सपोर्ट छ घरबाट?
हजुर एकदम।
भनेपछि सबैतिरबाट सपोर्ट पाइरहनु भएको छ, झन् काम गर्ने एकदमै ऊर्जा जोस थपिरहेको छ।
हजुर हजुर एकदम।
विक्रम, यो टोन छ नि अर्घाखाँचीकै टोन हो तपाईँले जुन बोल्नुभएको छ?
अर्घाखाँची गुल्मीतिरको जे होस्।
एकचोटि क्यार्न माया मारी छौ, तपाईँको यो माया यो गीत चाहिँ बाटो जाउँ नि, दर्शकलाई अलिकति विक्रम विक्रम भनेको छ, विक्रमको एक्टिङ गर्न लगाएन भने अलि अपुरो हुन्छ जस्तो लाग्छ होइन, तपाईँको गीतबाट
क्यान माया मारिचौ सानले, क्यान माया मारिचौ, कि एक्लै मन पारिचौ सानले, क्यान माया मारिचौ।
फेरि एकचोटि क्यामेरातिर हेरेर
क्यान माया मारिचौ सानले, क्यान माया मारिचौ, कि एक्लै मन पारिचौ सानले, क्यान माया मारिचौ।
पक्कै पनि यो टोनहरू पनि तपाईँले त्यही खालको बोल्नुहुन्छ होइन? नर्मली मसँग कुराकानी गर्दा पनि त्यसै गरी गरौँ न एकचोटि तपाईँको क्यारेक्टरमै होइन, अब यहाँ जवाफ दिँदा त्यसरी दिनु होला है त तपाईँकै टोनमा। कलाकारहरू सबैसँग जो जतिसँग त्यसरी चाहिँ रिलमा गर्नुभएको छ, तपाईँले एडिटिङ गरेर गर्नुहुन्छ होइन, यो खोज्न कतिको टाइम लाग्छ?
धेरै लाग्छ कर नि गाँठेका, साह्रै टाइम लाग्छ। पहिला खोज्ने, एडिट गर्ने, त्यसपछि यसको अगाडि के डायलग हान्दाखेरि राम्रो हुन्छ सोचेर बुझेर हान्न पऱ्यो कर। त्यसै सहिलो छ र इन्टरभ्यू लिए जस्तो झुस्स पारो लियो गाँठेका।
घरमा यस्तै खालको कुरा हुन्छ, यस्तै यस्तै तपाईँको उताको टोनमै कुरा हुन्छ कि नर्मल कुरा हुन्छ?
घरमा त नर्मल हुन्छ, तर अब मेरो मम्मीहरू नि बाबाहरू नि अब यस्तै रमाइलो हुनुहुन्छ, अनि म पनि हामी पनि त्यस्तै पनि बोल्छौँ, नर्मल पनि बोल्छौँ, जस्तो पनि बोल्छौँ।
पक्कै पनि यहाँको ड्याडी मम्मीसँग पनि हामी एक दिन कुरा गर्ने मौका मिल्ला, कुरा गरौँला पनि होइन। यो गर्दा एकदमै कहिलेकाहीँ चाहिँ यो कलाकारहरूलाई अलिकति डोमिनेट हुन्छ कि अलिकति मान्छेले एडिटिङ भनेर नजान्ने मान्छे दर्शकहरू पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गर्दा अलिकति अप्ठ्यारो पो परेको छ कि भने त्यस्तो फिल कहिले हुन्छ कि हुँदैन, भयो कि भएन?
त्यस्तो फिल चाहिँ हुन्छ, तर एउटा कमेडी नै हो भनेर त्यो हामीले अब भनिरह पनि हुन्छौँ। कोही कोहीले बुझ्नुहुन्छ, कोही कोहीले बुझ्नुहुन्न, तर नराम्रो फिल चाहिँ हुन्छ त्यो नबुझ्दाखेरि। तर पनि एडिटिङ हो यताउति भनेर हामीले भनिरहेको हुन्छौँ। अब भनेपछि बिस्तारै बुझ्नुहुन्छ होला भन्ने लाग्छ, आफूलाई पनि नराम्रो लाग्छ अब त्यो गर्दाखेरि।
आफूले गर्दा आफैलाई नराम्रो लाग्छ कहिले?
हजुर, एकदम लाग्छ।
एक दिनमा एउटा भिडियो बनाउनुहुन्छ?
एक दिनमा लगभग पहिला चाहिँ त्यो भिडियो हेर्नु पऱ्यो कोसँग गर्ने, अनि त्यो पहिला एडिट गर्छु म। अनि त्यो एडिट गरिसकेपछि चाहिँ म त्यो सुट चाहिँ एक दिनमा पनि सक्छु मजा।
एडिटिङमै आफै गर्नुहुन्छ, सबै मोबाइलबाटै काम गर्नुहुन्छ?
हजुर एकदम। मोबाइलबाटै हो, म एडिटिङ पनि मोबाइल, सुट पनि मोबाइलबाटै गरिरहेको छु अहिलेसम्म।
पक्कै पनि बिक्रम घिमिरे भन्ने च्यानलमै हालिदिनु भएको छ,
हजुर, बिक्रम घिमिरे।
प्रतिक्रिया समग्र रूपमा राम्रो छ।
एकदम राम्रो छ।
बाटोमा पब्लिकले कतिको चिन्नुहुन्छ अहिले?
पब्लिकले नै चिनिराख्नुहुन्छ, तर कोही कोहीले चाहिँ अब नजिकै भए पनि चिन्नुहुँदैन रहेछ, किन भन्दा मेरो कपाल पनि यस्तो हुन्छ अनि क्यारेक्टर पनि अर्कै हुन्छ। अनि पछि एकछिनपछि कुरा गरेपछि ए तिमी पो हो बिक्रम धने भन्छन् भन्नुहुन्छ। अब नत्र भने नर्मल्ली हिँड्दा पनि यताउति पनि चिनिराख्नुहुन्छ, चिन्नु
चिन्नुहुन्छ। त्यो कपालको एकचोटि हेरौँ न, कस्तो बनाउनुहुन्छ, कसरी गर्नुहुन्छ हेरौँ न।
हेर्ने र अहिले अलिक गाह्रो छ।
दिलीप रायमाझीको जस्तो बनाउनुहुन्छ हो?
तेरे नाम भन्नुहुन्छ धेरैजनाले।
सलमान खानको
हजुर
आवाज चाहिँ फरक फरक बनाएर पारेर गर्नुहुन्छ होइन?
हजुर हजुर।
भने कपाल त तपाईँले काट्नै नमिल्ने भयो क्यारेक्टरको लागि पनि।
काट्न अलि मिल्दैन।
गर्लफ्रेन्ड छ कि छैन विक्रमको?
गर्लफ्रेन्ड अहिलेलाई छैन भनौँ।
ड्याडीले इन्टरभ्यू हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ, कुट्नुहुन्छ भनेर ढाँटेको?
होइन, त्यस्तो म भयो भने पनि बाबाले भनिहाल्छु, त्यस्तो एकदम फ्रेङ्कली हुनुहुन्छ बाबा मम्मी सबै।
फ्रेङ्कली हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ तपाईँकै भाषामा?
Thank you so much. अब तपाईँहरूले माया गरिदिएर जो म भएको बिक्रम, तपाईँहरूले माया गरेर बिक्रम छ यहाँ इन्टरभ्यू लिन पनि तपाईँहरूले माया गरेर आउनुभएको, अझै माया गर्दै जानुहोस्। अब तपाईँहरूलाई अलिक कतिलाई थाहा छ, अब कतिलाई छैन, च्यानलमा समस्या आहा भन्ने कुरो अब थाहा भएकालाई ठिकै छ, नभएकालाई पनि अब यहीँबाट भन्छु। च्यानलमा समस्या छ, अब भएपछि अब च्यानलको समस्या समाधान भएपछि आउँछु नयाँ नयाँ भिडियो लिएर, त्यो पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्छु।
विक्रम सर, अलिकति म फेरि जोड्न चाहन्छु, सबैभन्दा मनपर्ने चाहिँ के हो तपाईँलाई? गायन पनि अलिअलि आउँछ जस्तो लाग्छ मलाई होइन? कलाकारमा चाहिँ कमेडियन को मनपर्छ सबैभन्दा धेरै चाहिँ?
मलाई नेपालबाट चाहिँ हाम्रो यो धुर्मु सुन्तली दाईहरू, यो सिरियलहरूको सब मनपर्छ, एकदम राम्रो लाग्छ म उहाँहरूलाई।
तपाईँको टोनमै भनिदिनुहोस् न यो चिज।
मलाई एकदम राम्रो लाग्छ धुम्रुस दाई, भाँडा सुन्तल दिदी, त्यसपछि हाम्रा सबै माग्ने बुढाहरू दाई, त्यसपछि अचेल त मलाई ऊ सन्दीप छेत्री दाई पनि राम्रो लाग्छ, अरू सबै राम्रो लाग्छ। नेपालमा
उहाँहरूसँग भेट्न मन छ कि छैन?
भेट्न मन छ एकदम।
उहाँहरूको क्यारेक्टर पनि गरिरहनु भएको छ तपाईँले?
ए खड्काजीको चाहिँ सक्छु, अरूको चाहिँ त्यस्तो सक्दैन,
खड्काजीको नि सुनौँ न।
अलिअलि है, त्यस्तो धेरै होइन।
यो स्वास्नीकै इज्जतले कुन दिन सुन्नेरै मर्छु होला हो म त।
पक्कै पनि हिरो चाहिँ को मनपर्छ तपाईँलाई फिल्मको?
हिरो त मलाई त्यस्तो राम्रो त राजेश हमाल लाग्छ है एकदम पहिल्यैदेखि नै, नत्र भने अहिले चाहिँ प्रदीप खड्का दाईहरू, नाजिर हुसेन दाई पनि राम्रो लाग्छ है हिरै भन्दा।
चलचित्र सिरिजहरू हेर्नुहुन्छ सबै?
एकदम हेर्छु।
भनेपछि अबको प्लानिङ चाहिँ के हो? अब के गर्न रुचाउनुहुन्छ? अब कमेडियनै बनेर सिरियलहरू खेल्ने हो कि अथवा यही मात्रै प्रोग्राम चलाउने हो कि अथवा के गर्ने सोच छ? अब
अब त्यही तपाईँले भने जस्तै सिरियलहरू पनि गर्नुपर्ने छ, गर्दै मन छ मलाई होइन। अनि त्यसपछि अरू आफ्नो काम पनि अब अहिले गरेर पनि गर्दै जाउँ होइन। अनि त्यही हो, सिरिजहरू सिरियलहरू पनि गर्दै जाउँ।
पर्पोज कतिको आउँछ यो युट्युबमा यसरी छाइरहँदाखेरि चाहिँ माया गर्नेहरूको लाइन कतिको छ अहिले विक्रमलाई?
माया गर्नेहरू आउनुहुन्छ एकदम, पर्पज भन्दा पनि तपाईँको भिडियोहरू एकदम राम्रो लाग्छ, लभ you दाई यताउति दाई
लभ you दाई मात्रै त भन्नुहुन्न होला जस्तो लाग्छ।
अब भन्नुहुन्छ नि, अब त्यो त
त्यस पर्पोजहरू माया प्रेम प्रस्तावहरू पनि आउने गरेका छन्।
अलिअलि आउँछ,
अलिअलि मात्र आउँछ कि धेरै आउँछ विक्रम?
त्यस्तो धेरै आउँदैन, अलिअलि।
अब के भने अब दर्शकहरूलाई अलिकति थप इन्टरटेनमेन्ट दिनको लागि म बिक्रम घिमिरे अर्घाखाँची जिल्लामा जन्मिनु भएको हो र उहाँले गर्नुभएको युट्युबमा जुन खालको दर्शकलाई रुचि छ त्यो किसिमको भिडियो बनाएर अपलोड गरेकै कारण अहिले चर्चामा पनि हुनुहुन्छ र धेरै ह्याम्पर पर्ने खालको पनि नबनाइदिनु पनि अनुरोध गर्छु। यही फिल्डमा चाहिँ अगाडि बढ्दै जानुहोला त्यो पनि भन्छु। र त्योभन्दा पनि विक्रमको आज फरक प्रतिभा हामी देखाउनेछौँ। विक्रम गीत गाउनु पनि ट्यालेन्ट छु भन्नुहुन्छ, पक्कै हुनुहुन्छ तपाईँलाई देख्दा। एउटा सुनाइदिनु न एउटा गीत चाहिँ कस्तो कुन मनपर्छ सबभन्दा बढी, त्यही चाहिँ अलिकति गाइदिनु न जस्तो तपाईँले जान्नु भएको छ तपाईँको फ्यान अनि तपाईँको फलोवर्सको लागि।
गीत मलाई त्यस्तो नर्मल्ली त आउँदैन है, म त्यो क्यारेक्टरमा गएपछि चाहिँ गाउँछु, नत्र भने नर्मल्ली चाहिँ त्यस्तो गीत गाउन आउँदैन। फेरि म गाली खान्छु, बोरा च्यात्यावाला साउन्ड भन्छ,
एउटा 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 गाउनु
आउँदैन त्यस्तो गीत मलाई।
कुनै नि आउँछ,
के गाउनु, त्यही क्यार नमाया मारिछ मात्रै आउने हो, त्यो पनि म क्यारेक्टरमा मात्रै गाउने गर्छु,
क्यारेक्टरमा पुरै आउँछ त्यो गीतको,
पुरै आउँदैन त्यस्तो लिरिक्सहरू त।
कति आउँछ त्यति गाइदिनु,
त्यति मलाई लाइन मात्रै हो त्यो क्यार नमाया मारिछ,
त्यति मात्रै गाउनुहुन्छ। त्यो चाहिँ थेगो नै भयो।
त्यही नै भनौँ। जे होस् मलाई त्यस्तो गीतहरू गाउन चाहिँ आउँदैन।
एकदम जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण कहिले हो जुन चाहिँ तपाईँ बेला बेलामा सम्झिरहनुहुन्छ?
खुसी भएको क्षण चाहिँ अब एकदम पहिल्यै थियो। एकचोटि के भयो भन्दाखेरि मम्मी बाटोमा हिँडिराख्नु भएको रहेछ होइन, अनि चाहिँ त्यहाँनिर चाहिँ मलाई मभन्दा पनि मम्मीलाई चाहिँ तपाईँ विक्रमको मम्मी होइन भनेर एकजनाले त्यो सोधिरहेको रहेछ। अनि यताउति राम्रो कुरा गरेछ मेरो बारेमा। अनि त्यो बेला मम्मीले आएर मलाई घरमा सुनाउनु भयो। अनि त्यो बेला चाहिँ मलाई एकदम खुसी लाग्थ्यो, मैले पनि केही गरेछु जस्तो लाग्थ्यो।
आफूले गरेको मेहनतको प्रतिफल पाए जस्तो चाहिँ त्यतिखेर लाग्यो
हजुर एकदम
भनेपछि एकदमै धेरै खुसी लाग्यो त्यो दिन होइन?
एकदम।
विक्रमको जिन्दगीमा दुःखहरू आए कि आएनन् कहिले?
दुःखहरू त्यस्तो दुःखै भनेर त त्यस्तो आएन। अहिले चाहिँ अलिअलि दुःख लागिरहेको च्यानलको समस्याले गर्दा ह्याक पनि भयो, अनि त्यही भएर नि, नत्र भने त्यस्तो दुःख भनेर चाहिँ छैन।
जिन्दगीमा हुन त जीवन दुःख सुखकै सम्मिश्रण हो होइन, दुःख पनि आउँछ सुख पनि आउँछ। कहिल्यै एकदमै चित्त दुखेर रोएको क्षण छ कि छैन विक्रम?
चित्त दुखेर रोएको नि त्यस्तो छैन। अब म अझै सानै त छु, चित्त दुख्ने बल्ल 19 वर्ष।
कति वर्षको हुनुभयो? 19 वर्ष हुनुभएको छ। जस कहिलेकाहीँ हुन्छ नि अब अलिकति साथीभाइले कोही नराम्रो भनिदिएर अथवा यावत विभिन्न हुन्छ नि, त्यो केही चित्त दुखेको छैन त्यसो?
त्यस्तो मलाई चित्त जे भने पनि चित्तै दुख्दैन, जसले जेसुकै भनोस् मलाई चाहिँ त्यस्तो मतलबै लाग्दैन जस्तो हुन्थ्यो नि। मैले म को हो मलाई थाहा छ, त्यही भएर अरूले मलाई यो भन्यो भनेर म चित्त दुखाउँदिनँ। हजुर।
पक्कै पनि एकदमै अगाडि बढ्दै जानुहोला, मेहनत गर्दै जानुहोला। जो सिरियल खेल्नु पऱ्यो भने नेपालको कुन सिरियल खेल्न मन लागेको छ,
सिरियलहरू नेपालको त धेरै छ राम्रो राम्रोहरू, मेरी बासे भद्रगोलहरू भयो होइन, अनि यता हाम्रो सकिगोनी रिसानी माफ पनि छ अहिले नयाँ नयाँ तिनीहरू। अब म एकैचोटि त त्यत्रो त नभनौँ होइन, जे होस् बिस्तारै बिस्तारै अब राम्रो पाएँ भने जुन पनि गर्छु म।
जस गर्न रुचि छ?
हजुर, राम्रो आफ्नो अब क्यारेक्टरलाई सुहाउँदो भयो भने एउटा केही गर्छु म, जे पनि जुन पनि।
अरू क्यारिकेचरहरू केही गर्नुहुन्छ?
अरू क्यारिकेचर चाहिँ गर्दैन,
एक्चुली तपाईँकै भाषामा अलिकति केही भनिदिनु न दर्शकलाई, सब्सक्राइब हुन्छ होला के के के?
नमस्ते। अब मलाई त चिन्न केही होला धने। यसो च्यानल सब्सक्राइब गरिदिनु होला, यस्तै राम्रा राम्रा भिडियो हेर्नु होला। अब त्यही हो, राम्रा राम्रा भिडियो आउँछन्। म पनि आएँ यी राम्रो मान्छे, अरू पनि आउँदै गर्नुहुन्छ। च्यानल सब्सक्राइब गरिदिनु होला, यतापट्टि घन्टी पनि बजाइदिनु होला है। ल धन्यवाद।
गर्लफ्रेन्डहरूलाई के भन्नुहुन्छ? तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम प्रस्ताव गर्न लजाइरहनु हुने तपाईँको फ्यान शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
नलजाउनु होला त्यस्तो गर्न चाहिँ होइन, गर्नु चाहिँ होला, मलाई पनि खुसी लाग्छ
क्यारेक्टरमै गर्नु होला,
गर्नु होला। म पनि के मलाई पर्पज भन्दा पनि क्यार नमाया मारिछ भनेर धेरै कुराहरू म्यासेज आउँछ
क्यारमा माया मारी छ भन्नु, माया मारेको छैन भन्नुहुन्छ।
भनेर भन्नुहुन्छ। मैले भर्खर तपाईँलाई माया गर्दैछु भनेर भनिदिन्छु मैले।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी मोबाइल पसलमै हुनुहुन्थ्यो होइन, काममा व्यस्त भएकै समयमा हामीले अलिकति समय लियौँ यहाँको। Thank you very much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यतिर छौँ। विक्रम घिमिरेसँग आज स्पेसल कुराकानी भयो, पहिलो अन्तर्वार्ता होइन यो?
हजुर, मेरो फर्स्ट नै हो।
First interview.
हजुर,
टिकटकमा कतिको आउँछ तपाईँको भिडियो?
टिकटकमा आउँछ, म राखिदिन्थेँ पहिला, अनि मलाई फ्यानहरूले नै भन्नुभयो कि फ्यान नै भनौँ, उहाँहरूले नै भन्नुभयो कि टिकटकमा राख भिडियोहरू, टिकटकबाट पनि हेल्प हुन्छ भन्नुभयो। अनि म बिस्तारै राख्न थालेँ, अनि भर्खर राख्दैछु, 4-5वटा जति भयो होला।
पक्कै पनि thank you very much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा छौँ, तपाईँलाई माया गर्ने तपाईँको फ्यान फलोवर्स शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ प्लिज?
यसै गरी सधैँ माया गर्दै गर्नुहोस् होइन, तपाईँहरूले, तपाईँहरूको साथ छ, सपोर्ट छ र म छु होइन। त्यही नै हो, माया गर्दै गर्नुहोस्। हामी पनि अब तपाईँहरूले जति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, राम्रो कमेन्ट गर्नुहुन्छ, त्यति धेरै ऊर्जा मिल्छ हामीहरूलाई नै नयाँ नयाँ काम गर्नको लागि। अनि सपोर्ट गर्दै जानुहोस्, के नराम्रो लाग्छ त्यो पनि लेख्नुहोस्, त्यो पनि सुधार गर्न मिल्छ, हामीले सक्छौँ होइन। अनि त्यही नै हो, अब सपोर्ट गर्दै गर्नुहोस्, माया गर्नुहोस्, त्यही।
पक्कै पनि च्यानलमा तपाईँको भिडियो हेर्न प्रतीक्षामा हुनुहुने व्यक्तिहरूलाई के भन्नुहुन्छ? च्यानल कुन च्यानलमा कहिलेबाट आउँछ तपाईँको भिडियो, जानकारी थोरै।
मेरो विक्रम घिमिरेमा नै आउँछ च्यानल चाहिँ, त्यही हुन्छ। अब त्यो च्यानल जुन मेरो ह्याक भएको छ त्यसमा चाहिँ धेरै नै समस्या आइरहेछ। अब त्यो ब्याक गर्न पनि धेरै, रिटर्न गर्न, रिकभर गर्न नि धेरै सकिरहेको छैनौँ हामीले, धेरैले कोसिस गरिरहेछौँ, मैले मात्रै पनि होइन, दाइहरूले पनि गरिराख्नु भएको छ, तर त्यो रिकभर हुन चाहिँ अझै सकिरहेको छैन। त्यो भयो भने चाहिँ त्यसमै हाल्छु, नत्र भने चाहिँ नयाँ च्यानल खोलेर भए पनि इन्टरटेनमेन्ट त गराउनै पऱ्यो हजुरहरूलाई। त्यसको लागि चाहिँ म आउँछ, विक्रम घिमिरेबाटै आउँछ। फेसबुक पेज विक्रम घिमिरेमा चाहिँ हेर्दै गर्नुहोस्, त्यहाँ सबै म राखिरहेको हुन्छु मेरो बारेमा कुराहरू। अनि त्यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ के के नयाँ आउँदैछ, के के हुँदैछ भनेर। Thank you,
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you.
धन्यवाद।